ए बड्डी
हजुर।
अब यो है भने त्यो हजुर भने के कुरो राम्रै भने के हो?
राम्रै कुरो आउँछ कि भनेर हजुर भन्ने हो क्या।
ए हो, त्यसो भए हेर, पहिला एउटा कहानी भन्छु क्या बड्डी। के भयो भन्छ भने पहिला अब यस्ता यी कपडा ओढ्ने च्यादर स्यादर त्यति हुने, कम्बल सम्बल कोही ल्याउने थिए। यस्तै गुजेरा बाटो अलिअलि च्यादरहरू पछ्याउन हुन्थे। अनि गीत गाउन जाँदाखेरि पनि कहिले नाङ्गै जानुपर्ने, त्यो जाडाले क्या के हाल्ने जानुपर्ने, कपडा पनि केही नै घर जान, अब घर जोइको ओढ्ने कि आमा बाबाले ओढाउने कि आफू ओढ्ने, अब एकदम गीत गाउन जानुपर्ने त्यस्तो हुन्थ्यो।
पुसो मागे पनि जाडो हुन्थ्यो न।
एक दिन त्यहाँबाट जाडो भयो, एउटा के आएर भने एउटाले तिनीहरू गरिबको अवस्था त भयो त, गीत गाउन जानु पऱ्यो राति। अब त्यो बेला ब्याट्री पनि नै, त्यो ब्याट्री पनि नै।
उ बेला आज लिएर जा भेटेरी भए त कति लाइन।
अब उसले ए चाँडा भनिएलो, छिटो आए भनिएलो हातले। अब उड्ने एउटा लैजानु पऱ्यो भन्ने मानस र त्यो उसमा के त्यो डोरीमा झुन्ड्याएर रहेछ, ऊ लुङ्गी पनि त्यसैमा रहेछ, पछौडा पनि त्यसै उता रहेछ, त्यो पछौडा छोडिएको छ, त्यो लुङ्गी उठ्छ र हत्तपत्त।
जो
अब ढाकिएको हातले
डाकियाले हातुरी पड्के ज्यापुर
बढी त्यो लुङ्गी बेडो छ र हत्तपत्त ल आएँ आएँ भनेछ र दगुडेछ दौडा।
भाइ
अनि गयो राति हुन तपाईँको एउटाको बेटो बाटो गएर थियो, उहाँ गएन।
बाटो त कसले हेर न।
अब केटीहरू जम्मा भइन्, केटाहरू सब जम्मा भए होइन,
त्यही बेला सलाई गोर्था कि सलाई थिए कि।
नाइ ब्याट्री एउटा लिएर चाहिँ ब्याट्री होइन, सबका हेऱ्यो। अब ट्याक्कै अनि मान्छे हेऱ्यो, को को आयो भने यसो हेऱ्यो बेला त त्यो त्यहीको तेल त के तेल त लुङ्गी एउटा दिएको नै तैँले आज के उडी है च्यादर भेटाइन्थी
उ बेला च्यादर हुन्थ्यो र।
नै के नास्ता मैले के ल्याएर यसो हेर्दा त जोइको लुङ्गी रहेछ। के थाहा पायो अँध्यारो हुनु च्यादर हो बनाएर त्यही लुङ्गी कहाँ हाल्ने हो के केटीहरू हाँस्नाले क्या यो रणको हुस्सु रहेछ, जोइको लुङ्गी र च्यादर थाहा पायो भनिछ केटीले, तैँले हुस्सु रहेछ दाजु, त्यो लुङ्गी र च्यादर चिनेको न कहाँ चिन्ने, अँध्यारो त भएको त उसले ढाकिएन हत्तपत्त
त्यही पल्याङ बनाएर फालिदिए। सब लाग्यो भने पल्याङ भइगयो। उहिले नडाकिए भए त खोज्न दियो नि गरी
त्यो बिना गाजो लुङ्गी रहेछ क्या नधोएको
गन्ध
त्यही लबडाको जाडो त भएको भयो नि हुन्थ्यो, उस पाँच सुने रहेछ सोही पनि।
अहिले धोइकन राम्रो बनाए त हुनु त।
मेरो विजय त भयो आज बरु पर भालो छ
त्यो लुङ्गी त्यहीँ छोडिआयो, घर ल्यायो,
फालु त अब गन्ना आउने लुङ्गी भने नाइ पर भाले
घर ल्याएन। भोलिपल्टबाट उनको लाइन पनि बाँधो भएको।
त्यस्तो अवस्था थियो पहिला। हेर मुझे कपडा पनि नाइ के
उही बेला त्यस्तरी गाइन जान रहेछन् म न के त।
त्यस्तो थियो। तर तेरो पालामा केही थियो कि त्यस्तो?
मेरो त पालामा थिएन, मेरो पालामा रुमाल भइगयो त्यसो त।
हो कुरा त्यो हेर बड्डी कुरा बुझी। घाँसपात पनि छैन छैन, बवाल भयो, कसरी गरी फाल्ने हो। बड्डी कहाँ गई?
बड्डी जाएको जाओस्, म त गएँ
के
बेङ्गलोर जान्छु म त।
किन
सल्लाह यहाँ दुई बहिनीले भएर
कहिले भन्यो?
दिदीले आज जाउँ भने
ल गएर न दिदीले किन आएर जाने भने
पुसमा आयो 2 महिना 3 महिना यी उ गर्नुपर्छ, काम खुलिएछ चाँडो आयो भने दिदीले।
दिदीले कहिले अरू कहिले सम्पर्क गरिआयो कि कहिले फाल्टोले
जो ज्या सम्पर्क गरेर पनि दिदीले डाके पनि जानु त जानु पऱ्यो,
कति मान्छेहरू के का लागि जाने?
पैसा लागि जानु पऱ्यो। पैसा कमाइकन यहाँ तमी नदिने, तमी नसक्ने, आफू चिरिया टोपी ऊ लगाएर त्यही कपडा किन्नु पऱ्यो न।
ओहो न मुन्छे मौसिरा महिना लगन चोप्तान पुस माघा लागि जो मुन्छे बिहार दान त्यो पुसमाको मन छोडिकन सुनि अन्त देशो भाइ जाने
देशमा पैसा चाहियो त, अनि त्यहाँ कुर्किनु हुने क्या त। अनि
ल भयो कि म अनि एक्लै कसरी बस्ने त?
पक्कै यहाँ कुर्किनु बसेको हुन्छ।
सानो बबाल के बबाल
गरिब बस त्यहाँ बाख्रा पाले भैँसो पाले बसे।
कहिले उस्का हेर्ने छ कि कहिले फोन गरिआएको त सायद त अनि
अरे म फोन अरे पनि ल्याएर पनि जान्छु।
ल जे पर्छ गई जा त अब
ल बटा म गएँ है, राम्रोसित बाख्रो भैँसो निकालेर पाले, राम्रोसित बसेर खाए
ल जे पर अब यहाँ केही उपाय गर्नु पर्ला अब गर्ने के।
नर भने मान्नु।
कहाँ घर?
घर मेरो डाँडीमाडी
डाँडीमाडी नै कहाँ जाने हो?
जान्छु तलतिर चुप्डातिर दिदीको घर।
दिदी आएर ओहो, एकछिन बसौँ, पानी नै खाइजाने, बसौँ एकछिन।
बरु आज फर्किजानु पर्ने अनि दिदी आएर जाने अहिले यहाँ बसिकन हुन्छ।
एकछिन बसेँ के भने त मर्यादा नि हेतिर त ऊ त आतुरी मानि के अरे।
त चुप्डा जाऊ, चुप्डाबाट घर आयो, यहाँ आयो, यहाँबाट डाँडीमेडी पुग्नु कम हो।
पुगिन्छ, पुगिन्छ। अहिले आजै पुगिन्छ बाइजाने नानी मानी।
तल जाने त अनि।
एक दुई दिन बस्यो, कुराकानी गर्यो, घर भेटघाट गर्यो। अनि के आउँछ घर, अनि घरतिर बड्डा होइन र घर?
बडा बेङ्गलोर गए।
बेङ्गलोर गए? हो गए। कहिले आजै आउने?
बडा बेङ्गलोर अस्ति बडा उता गए, म यता आएँ।
ओहो, हाम्रो पनि बड्डी बेङ्गलोर जान्छु भनेर नजा नजा भन्दै दिएँ म। जान्छु भनेर सायद त्यो सल्लाह त मिलाएँ नि कहिले।
क्या पऱ्यो अब?
कहिले सम्पर्क छ कि भनेर कहिले होइन दिदी अब नि म त त्यही हो कि भनेर।
क्या पऱ्यो अब भाइ बडा भाइ अनि आफू यता दिदी भेटिआउँछु भनेर आइआउँ।
बड्डा बानी गरेर ठिकै छ,
तिनीहरू त्यो खान्छन् पिन्छन्, त्यहाँदेखि झगडा छन्, अरू के गर्दा थिए।
सताउनु सताइहाल्यो बड्डाले।
बड्डाले सताए सताए थिए गए।
हाम्रा पनि तिनीहरू बाबाला अलिअलि
जा जा पर यहाँ घर बसे बस बुन गए जाऊ भने कहाँ थिए।
निश्चय तिनीहरूसँग सम्पर्क भयो पक्कै पनि, त्यही भएर गइहाल्नु त्यो हाम्रो बड्डी पनि त्यहीँ गई, ती पनि निश्चय कुरो मिलाए। अब के अरे तपाईँ भन्दै कुरो अब कहाँ चुप्रै जाने भने हौ?
चुप्डे जाने पनि यहीँ रहँदै बुढो जा
ए के हेर, तम्रो पनि बड्डो आउने निश्चय त्यो नाइ त्यो बड्डी पनि हाम्रो पनि निश्चय आउनु।
जा काम पायो यहीँ आरन लाग्यो भने यहीँ बसिकन हुन्छ।
यिनीहरू रुटको मिलाहाले क्या, रुटको मिलाहाले त्यही हो त गई बड्डी हाम्री। नचढ भने मैले नाइ पैसाको म जान्छु पनि। अब त्यो समय यिनीहरूले बस यतै गएर ट्याक्टर गरेर हेर, हाम्रो व्यवस्था राम्रो छ यहाँ, जेता हाम्रो पुरानो पुरानो सम्पत्ति हाम्रो।
हाम्रो पुरानो सम्पत्ति हाम्रा पनि बाख्रो थियो, भैँसो थियो, त्यत्तिकै बानी आज।
अब त्यस्ता अब छोड्यौ, हाम्रा दुई माउ छन् हेर कुखुरा, दुई माउबाट भाले हुन्छन्, ती भाले बनाउँला बेचौँला, ए एक भाले 2000 जान्छ थाहा भयो नि। हामी पुरानो खानदानका मान्छे हौँ त हामी, एउटा
पुरानो खानदानको मान्छे कुखुरा पाल्ला,
के ल आम्दानी हुन्छ अरू बडो। त्यसो भए बस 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 ल।
कुखुरा पालिए मान्छे।
अब त्यो पनि आउनु, तम्रो बड्डो पनि आउनु।
म बस्दैन।
जाऊ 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 जाऊ, बस बस यहीँ हेर, यहाँ घाँस गर्नुपर्छ, ट्याक्टर गर्नुपर्छ। हेर साँच्चै मौकाले भेटियो।
के मौकाले भेटियो भने कौन छ अब विचार नगरिकन यहाँ
ऊ आसी आसी कहाँ छ बरु घाँस आसी आसी कहाँ छ घाँस काट बरु,
आसी दिनु पऱ्यो नि नयाँ मान्छेमा,
यो घाँस काट बरु।
नयाँ मान्छेमा आसी आसी दिनु पऱ्यो।
हो गर
अब घाँस काँसो देखाइदिनु पऱ्यो।
हो पकाउ कुरा अब फाँडो पकाउनु मोहिनी पकाउनु भन्दा तपाईँ रल्लो बढी गयो। ठिक छ कुराहरू एकछिन अनि कुरा त खाँचा हाल्नुपर्छ। कस्ता मान्छे भनेपछि मैले बिहा भने पुस र माघका लागि हो, यी 2 महिना लागि हो। फागुनमा भने आइगयो भने त अन्त बबाल पडिन्छ र त्यही भएर
त्यो आइगयो भने म यहाँ घाँस काटिकन अहिले फागुनमा दुःख काट्ने
दुवै महिना लागि पुस र माघका लागि बस्ने हो भने बस खाँचा कुरा हालिदिनु पर्छ। भोलि भोलि यसलाई धोका दियो भने उसले
म बस्दैन त्यस्तो भएपछि। भोलि हामी कहाँ जाने?
त्यसो भए त्यसो हुनु
त्यही बेला म कहाँ जाने? त्यो आइगयो भने म कहाँ जाने?
त्यसो भयो भने त जाऊ। त्यसो भए म 2 महिना लागि हो,
मन पछि निकाल्दैन, म एक रोयो भने कहाँ जाने पछि?
2 महिना लागि बस्ने पुस माघका लागि मात्रै, पुस माघ यसो नगर बस ल जे पर त्यसो भए जाऊ।
म बस्दैन त्यस्तो भएपछि, म बस्दैन त्यस्तो भएपछि, बस्दैन।
हेत्ते